नमस्कार। राष्ट्र निर्माणको सत्प्रयास आरम्भमा स्वागत छ। म सरू सिंह थापा। नेपाली कङ्ग्रेस नेपालको लोकतान्त्रिक र पुरानो राजनीतिक दल हो। सम्भवतः इतिहासको सबैभन्दा कठिनतम बिन्दुबाट उसले राजनीतिक यात्रा अगाडि बढाइरहेको छ। देउवा समूहले राष्ट्रिय भेला सकायो र आधिकारिकता पाएको गगन नेपाली कङ्ग्रेसले पनि केन्द्रीय समितिको बैठक सकायो। यद्यपि पार्टी अब जुड्छ वा फुट्छ, पार्टीले अब शासकीय स्वरूप र संविधानभित्रका विचार पनि कस्ता बोक्छ भन्ने अवस्थामा काङ्ग्रेसका खेमाहरू पुगेको अवस्था देखिन्छ। यो अवस्थामा नेपाली काङ्ग्रेसको भविष्य के हो? मिल्दा र फुट्दा राष्ट्रिय राजनीतिमा त्यसको अर्थ के हुन्छ? समग्र रूपमा आन्तरिक पार्टी जीवन, भूराजनीतिक रूपमा नेपाली कङ्ग्रेसको सवालमा पाकिरहेको खिचडी के हो? मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ नेपाली कङ्ग्रेसका नेता श्याम घिमिरेसँग। श्यामजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सबैभन्दा पहिले देउवा पक्षले काठमाडौँमा एउटा भेला सम्पन्न गर्यो। त्यो भेला खास के का लागि थियो, के हो? अन्तिममा त देखियो हिन्दू राष्ट्रको कुरादेखि नयाँ पार्टीसम्म जानेसम्मका केही सङ्केतहरू देखिए, खास के थियो त्यो?
राष्ट्रिय भेलाको कुरा चाहिँ सातै प्रदेशमा सातवटा भेलाहरू गरेर त्यसपछि गएर तपाईँलाई चाहिँ राष्ट्रिय भेला गर्ने भन्ने पहिलेकै निर्णय हो र त्यही निर्णय अनुसार नै राष्ट्रिय भेला गर्ने भनिएको थियो र राष्ट्रिय भेला नै भनेर यो आयोजन गरिएको थियो। पछि भेलाको उद्घाटन सत्रपछि दोस्रो दिनमा गएर यसलाई सम्मेलन भनियो। किन सम्मेलन भनियो भने अब आयोजकहरूको यसमा चाहिँ के मत रह्यो, तर्क रह्यो भने तपाईँलाई चाहिँ हिजो हामीले आधिकारिकता उतापट्टि रहेको अवस्थामा हामीले चाहिँ भेला भनेका थियौँ, तर अब आधिकारिकता सम्बन्धी विवाद अदालतमा विचाराधीन रहेकोले हामी पनि उनीहरू सरह नै चाहिँ के छ भनेदेखि कोही स्ट्याटसमा हामी पनि पुगेका हुनाले अब विधान अनुसार नै विधानले सम्मेलन, अधिवेशन, महाधिवेशन भनेर चिन्ने भएको हुनाले विधानले चिन्ने अनुसार नै हामीले सम्मेलन भन्यौँ भन्ने कुराको तर्कतिर यसलाई सम्मेलन भनियो। अब यसको अर्थ चाहिँ तपाईँलाई सुरुमा त तपाईँलाई चाहिँ के छ भनेदेखि निस्सा पाउनु, अदालत सर्वोच्च अदालतबाट पुनरावलोकनको निस्सा पाउनुभन्दा अगाडिसम्म एक प्रकारले पार्टीको नयाँ पार्टी बनाउने मनस्थिति पनि थियो। तर निस्सा पाइसकेको अवस्थामा तपाईँलाई चाहिँ के छ भने अब त्यो अलिकता परिवर्तन भयो र त्यो परिवर्तन भएर तपाईँलाई चाहिँ के छ भने त्यसलाई चाहिँ जे जे कार्यपत्रहरू अर्थात् चाहिँ दस्तावेजहरू प्रस्तुत गर्ने भनिएको थियो ती दस्तावेजहरूलाई अवधारणा पत्रको रूपमा प्रस्तुत गरियो। अहिले चाहिँ अधिवेशनको रूपमा होइन कि यसलाई चाहिँ अवधारणा पत्र आउने महाधिवेशनमा प्रस्तुत गर्ने गरी अवधारणा पत्रको रूपमा मात्रै प्रस्तुत गरियो र त्यो चाहिँ के छ भने अवधारणा पत्रहरू पारित गरिएको छ। अब यसमा तपाईँले उठाउनुभएका कुराहरूमा केही कुराहरूमा दुईटा कुराहरूमा यो संस्थापन अहिलेको संस्थापन भनिएको पक्षसँग चाहिँ डिफ्रेन्टका फरक मतहरू आए। एउटा के आयो भन्दाखेरि धर्मको सवालमा सनातन धर्म भनिएको छ, हिन्दू, बौद्ध, किराँत भनिएको छ, तर अलिकति लक्षित चाहिँ हिन्दू धर्मप्रति पर्दा चाहिँ फोकस गरेर तपाईँलाई चाहिँ के छ भने त्यो एउटा कुरामा फरक आएको छ। र अर्को कुरा के आयो भन्दाखेरि अब सामाजिक लोकतन्त्र भन्ने अहिलेको वर्तमान संस्थापन पक्षले जुन विशेष महाधिवेशनबाट पारित गरेको छ त्यसमा सामाजिक लोकतन्त्र भन्ने कुरा राखेको छ भने यो अहिलेको भेलाले राष्ट्र प्रजातान्त्रिक समाजवादकै कुरालाई अगाडि ल्याएको छ। यो दुईटा कुरामा फरक सैद्धान्तिक अवधारणा सहित यो चाहिँ राष्ट्रिय भेला सम्पन्न भएको छ, राष्ट्रिय सम्मेलन सम्पन्न भएको छ।
अब शेरबहादुर देउवा 5 महिनापछि नेपाल आउनु, त्यसको केही दिन अगाडि आफैले आधिकारिक काङ्ग्रेस गगन थापाले नेतृत्व गरेको काङ्ग्रेस हो भनेर भन्नु, अहिले फेरि बदलिएको छ सर्वोच्चको नेतृत्व। यो अवस्थामा पुनरावलोकनको निम्ति निस्सा प्राप्त गर्नु, यी सम्पूर्ण कुराहरू हेर्दा कतै खिचडी बाहिर नै शेरबहादुर देउवाले पकाइसकेका थिए, त्यस पछाडि उनी नेपाल आए। चाहे हिन्दू राष्ट्रको कुरा होस्, चाहे संविधान संशोधन गर्ने कुरा होस्, चाहे आफू आधिकारिक काङ्ग्रेस बन्ने कुरा होस्, यो सबै कुरा त उनले यहाँ आएर पस्केका हुन्, खिचडी चाहिँ बाहिरै पाकेको थियो भन्ने तर्क के हो?
तपाईँलाई एउटा कुरा के छ भने सरले हो, यो नेपालको राजनीतिमा भूराजनीतिक प्रभाव सबै ठाउँमा रहेको छ। 2007 सालको क्रान्तिमा होस्, त्योभन्दा पछाडिका हरेक घटनाक्रमहरूमा, हरेक पार्टीहरू फुट्नु जुट्नुका पछाडि सबैमा तपाईँलाई भूराजनीतिक प्रभाव रहन्छ नै, रहेकै छ। त्यस हिसाबले यो भूराजनीतिक प्रभावबाट मुक्त छ भनेर त म भन्दिनँ, तर अब नेपालकै कन्टेस्टमा कुरा गर्ने हो भने पनि स्थिति फेरिएकै हो। अहिले अदालतले तपाईँलाई चाहिँ निस्सा दिएर पुनरावलोकनमा जाऊ र चाहिँ एउटा पक्षको कुरा सुनिएन भनेर उसले केही नजिरहरू समेत प्रस्तुत गरेर तपाईँलाई चाहिँ यो निर्वाचन आयोगकै निर्णयलाई तपाईँलाई चाहिँ माथि प्रश्न उठाइसकेपछि तपाईँलाई चाहिँ अवस्था फेरिएको हो र यो फेरिएको अवस्थामा अलिकति नयाँ ढङ्गले सोच्ने कुरा भनेको स्वाभाविक।
अब तपाईँहरू आधिकारिक काङ्ग्रेस हामी बन्छौँ भन्ने तपाईँहरूलाई लागेको छ,
आधिकारिक काङ्ग्रेस अब कसलाई दिन्छ अदालतले भन्ने कुरा अहिले पनि विचाराधीन छ।
अनि तपाईँहरूको दाबीको पछाडि त दम र तर्क त होला नि त।
अब अहिले अदालतको होइन, अदालतले मा विचाराधीन रहेको मुद्दामा धेरै सार्वजनिक टिका टिप्पणी गर्नु राम्रो कुरा होइन र त्यो गर्नु उचित पनि हुँदैन। तर एक दुईवटा कुराहरू भन्ने छन्, जस्तो विशेष महाधिवेशन भनियो, 40% के सदस्यहरूले विशेष महाधिवेशनको लागि आह्वान गरिसकेपछि विशेष महाधिवेशन बोलाउनु पर्छ भन्ने विधानमा उल्लेखित व्यवस्था हो र त्यो व्यवस्था अनुसार केन्द्रीय कार्य समितिले त्यो आइसकेपछि 54% हस्ताक्षर भनेर बुझाइसकेपछि यसलाई भेरिफिकेसनमा लानु पर्थ्यो, अर्थात् चाहिँ यसलाई शनाखत गराउनेतर्फ लानु पर्थ्यो।
त्यो दर्ता गर्ने काम त फेरि तत्कालिक कार्यवाहक सभापति पूर्णबहादुर खड्काले गर्नुभयो नि त, त्यो दर्तै नगरे भए हुन्थ्यो नि त।
त्यही त यसलाई चाहिँ तपाईँलाई चाहिँ के छ भने यसलाई चाहिँ के छ भने दर्ता त गर्नु पर्थ्यो, तर दर्ता गर्नुभन्दा अगाडि तपाईँलाई शनाखत गराएर मात्रै दर्ता गर्नु पर्थ्यो, किनभने कति सही हो कति फेक हो भन्ने कुरा त यसको आधिकारिक पुष्टि हुन पाएन। दोस्रो कुरा भनेको तपाईँलाई ल विशेष महाधिवेशन बोलाएन केन्द्रीय समितिले, विशेष महाधिवेशन बोलाउने जिम्मेवारी केन्द्रीय समितिको थियो, समयमा बोलाएन र त्यो नबोलाएको कारणबाट विशेष महाधिवेशन बोलाइयो भन्ने हो भने पनि विशेष महाधिवेशन बोलाउने अधिकार एक त केन्द्रीय समितिलाई हो, केन्द्रीय समितिले नबोलाएर महामन्त्रीहरूले बोलाउनु भयो र त्यो एक त आफैमा तपाईँलाई कति जायज हो भन्ने कुरा कानुनी दृष्टिकोणले पनि हेर्न आवश्यक छ, वैधानिक दृष्टिकोणले पनि हेर्न आवश्यक छ। र त्यो बोलाइसकेपछि पनि एउटा मिस्टेक के भएको छ भने विशेष महाधिवेशनले पद रिक्त त गर्नु पर्यो नि, नयाँ पद सोझै भट्टाभट्टी नियुक्त गर्न त पाइएन नि त। पद रिक्त 14औं महाधिवेशनमा निर्वाचित भएका पदाधिकारी वा सदस्यहरूको पद रिक्त नभइकन नयाँ पदाधिकारी र सदस्यहरूको नियुक्ति अथवा निर्वाचन कसरी सम्पन्न हुन सक्छ विशेष महाधिवेशनबाट भन्दाखेरि त्यो पद रिक्त गर्नको लागि त विधानमा व्यवस्था छ नि त, होइन? सभापतिलाई तपाईँलाई चाहिँ के छ भन्दाखेरि 2/3 बहुमतले, पदाधिकारीलाई 60% बहुमतले, 60% बहुमतले, त्यसपछि गएर सदस्यहरूलाई 50% बहुमतले, 51% बहुमतले भन्ने छ नि त व्यवस्था। र त्यो कुराहरू नगरिकन, पद रिक्त नै नगरिकन, खाली नै नगरिकन धमाधम तपाईँलाई चाहिँ मान्छेहरू नियुक्त गरियो, हालियो। र त्यो कुरालाई निर्वाचन आयोगले हेर्दै हेरेन, सुन्न पनि चाहेन। त्यो सुन्न नचाहेको अवस्था एकदम सही हो। उहाँ प्रमुख निर्वाचन आयुक्तले अलिक के के कुरा भन्दै हुनुहुन्छ, तर उहाँले भेट्न पनि नचाहनु भएको अवस्था हो। किन भेट्नु पर्यो, केलाई भेट्नु पर्यो भनेर उहाँले भेट्न पनि टाढिएको अवस्था हो। जबरजस्ती भेट्या हो। त्यो दिन भेट्दाखेरि पनि पूर्णबहादुर खड्काहरूले भेट्दाखेरि पनि म साँची छु त्यसको, जबरजस्ती नै भेटेको हो। र उहाँले धम्क्याएर तर्स्याएर हिँडे भनेर पनि बोल्नुभएछ मिडियामा, तर त्यो धम्काएको तर्स्याएको म दिन्छु, त्यो अवस्था होइन। बरु धम्क्याउने तर्साउने काम उहाँले नै गर्नुभएको हो, किनभनेदेखि उहाँले म भेट्दै भेट्दिनँ भन्नुभएको थियो र त्यो अवस्था हो।
अहिले तपाईँहरूले
त्यसले गर्दाखेरि त्यो कुरालाई चाहिँ सर्वोच्च अदालतले हेऱ्यो सायद, त्यस कारणले गर्दाखेरि पुनरावलोकन गर्ने कुरामा सर्वोच्च अदालत पनि तपाईँलाई चाहिँ तयार भएको होला।
सर्वोच्च अदालतले त पहिला पनि त हेरेको थियो होला नि, होइन र?
अब सर्वोच्च अदालतको डिभिजन बेन्चले हेऱ्यो, डिभिजन बेन्चले निर्वाचन आयोगको फैसलालाई किन सदर गर्यो, केलाई सदर गर्यो, सर्वोच्च अदालतको फैसला, अदालतको फैसलामा टिका टिप्पणी सार्वजनिक रूपमा गर्नु उचित पनि हुँदैन, दण्डनीय पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मैले त्यो विषयमा बोल्दिनँ। तर ती कुराहरूलाई उचित नठहर्याएरै फुल बेन्चले तपाईँलाई चाहिँ के छ भने 3 जना न्यायाधीश सम्मिलित फुल बेन्चले चाहिँ यो पुनरावलोकनको निर्णय गरेको होला भन्छु।
अब तपाईँले अघि नै एउटा कुरा स्वीकार्नु भएको छ, त्यो भनेको के त भन्दा हिजोदेखि आजसम्म र अहिलेको घटनामा पनि भू राजनीति पसेको छैन भनेर म दाबी गर्न सक्दिनँ भनेर तपाईँले भनिसक्नु भएको छ। नेपालको शासकीय संरचनाका सबै अङ्गभित्र त्यो भू राजनीतिको भूत छिरेको बहस पटक पटक भइरहन्छ र त कतिपय सन्दर्भमा त सामान्य मान्छेले पनि ठम्म्याउन सक्छ। अहिले सर्वोच्च अदालतको नेतृत्व बदलिएको छ, केही समय पछाडि चुनाव आउँदैछ। त्यो चुनाव आउँदै गर्दाखेरि दलीय प्रतिस्पर्धा हुन्छ, सत्तारूढ दलले आफू अनुकूल राज्यका चलाउन नमिल्ने अङ्गहरू पनि चलाएका प्रश्नहरू बेला बेला उठ्ने गर्छन् र भूराजनीतिक कुरा पनि अघि हामीले जोडिहालियो भने समग्र रूपमा अहिले हिजोको दिनमा तपाईँहरूले आधिकारिकता प्राप्त गर्न प्रमाण नपुगेको कुरा आज प्रमाण पुग्न सक्छ कि भनेर देखिनुको आधारको पछाडि भूराजनीति कहाँ कहाँ कसरी घुसेको हुनसक्छ?
होइन, तपाईँलाई हेर्नुहोस्, पहिलो फैसला होइन, मैले त्यसरी त भन्न मिल्दैन, मैले त्यसरी भन्न मिल्दैन।
त्यो चीनबाट हो कि, त्यो भारतबाट हो कि, त्यो अमेरिकाबाट हो कि, त्यो अन्तबाट हो कि,
तपाईँलाई चाहिँ कहाँबाट भयो भन्ने कुरा मैले होइन, मैले त्यो भन्न मिल्दैन।
रासोपैबाट हो कि?
अब तर तपाईँलाई चाहिँ के छ भने हरेक निर्णय प्रक्रियाहरूमा कहीँ न कहीँ भूराजनीतिक प्रभाव त छँदैछ, सँगसँगै आन्तरिक राजनीतिको प्रभाव पनि परेकै हो। हेर्नुहोस् है त, मैले यति मात्रै भन्छु। अब आन्तरिक राजनीति भन्नाले को को परे, भूराजनीति भन्नाले को को परे भनेर त म भन्दिनँ, तपाईँलाई किटेर त म भन्दिनँ, तोकेर भन्दिनँ। तर आन्तरिक राजनीतिमा
आन्तरिक रूपमा त शेरबहादुर देउवालाई यहाँ ल्याउनेसम्मको अवस्था बनाउनमा सहजीकरणको भूमिका रासोपाका सभापति रवि लामिछानेले सम्म गरे भन्ने कुराहरू व्यक्तिले तर्क गरिरहन्छन्।
अहिले तर्क गर्न पाइयो, पुष्टि हुने आधार छैन, त्यसैले मैले अहिले बोल्न पनि मिल्दैन। तपाईँलाई चाहिँ के छ भन्दाखेरि त्यतिखेर आधिकारिकता प्रदान गर्ने कुरा र विशेष महाधिवेशन गराउनमा नेपालको आन्तरिक राजनीति पनि जिम्मेवार रह्यो। आन्तरिक राजनीतिका शीर्ष नेतृत्वहरूबाटै तपाईँलाई चाहिँ त्यो परिस्थितिको निर्माण भएको हो र भूराजनीतिक प्रभाव पनि रहेको हो भन्दाखेरि अहिले पनि त्यो भूराजनीतिक प्रभाव तपाईँलाई रहनु भनेको अस्वाभाविक मान्न हुँदैन।
हिजोको दिनमा त्यो भूराजनीतिक प्रभाव जहाँ थियो नि आज स्थान बदलिएको हो
हुनसक्छ, हुनसक्छ, हुनसक्छ,
हुनसक्छ। हिजो जसरी गगनको पक्षमा जसरी वातावरण बन्यो, रासोपाको पक्षमा जसरी वातावरण बन्यो भनेर भनिन्थ्यो नि, आज त्यो परिस्थिति अलिकति फुत्केर तपाईँहरूतर्फ आइपुगेको हो।
होइन, बदलिएको हुनसक्छ, बदलिन्छ। किन भन्दाखेरि भूराजनीतिक प्रभाव पर्नुमा कुनै न कुनै इन्ट्रेस्टले काम गरिरहेको हुन्छ। मैले तपाईँलाई सहयोग गर्नुको पछाडि पनि कुनै न कुनै इन्ट्रेस्ट हुन्छ मेरो भन्दाखेरि मेरो त्यो इन्ट्रेस्ट तपाईँबाट सर्भ भएन, फुलफिल भएन भन्दाखेरि मेरो इन्ट्रेस्ट चेन्ज हुनसक्छ। त्यो स्वाभाविक कुरा,
त्यसो भए शशाङ्क कोइरालालाई तपाईँहरूको यो राष्ट्रिय भेलाको संयोजक तोक्ने, शेरबहादुर देउवाले म हिन्दू हुँ र नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने, त्यसमा कोइराला फ्यामिली सबै एकै ठाउँमा उभिने, अदालतले पनि निस्सा दिने, बालेन्द्र शाहको भारतसँगको सम्बन्ध पनि खास सुमधुर बन्न नसक्ने तर रविसँगको प्रगाढ बन्दै जाने, चीनसँगको सन्दर्भमा पनि त्यस्तै त्यस्तै हुने कुराहरूलाई यी डटहरू जोडिन्छन्।
जोडिन सक्छ। अब जोडिन्छ नि भनेर त म भन्दिनँ, जोडिन सक्छ, कतै न कतै प्रभावहरू परेको हुनसक्छ। हिजो पनि तपाईँलाई विशेष महाधिवेशन हुँदाखेरि यो प्रभाव परेको हो, शेरबहादुर देउवालाई लखट्दाखेरि पनि यी प्रभावहरू परेको हो। र अहिले परिस्थिति यो 6-7 महिनामा, यता झन्डै एक वर्षमा भन्नुहोस्, परिस्थिति चाहिँ के छ भने फेरिएको हुनसक्छ र त्यसको प्रभाव परेको हुनसक्छ।
अब जीवनभरि हिन्दू राष्ट्र नचाहिएका शेरबहादुर देउवालाई जीवनको उत्तरार्धमा हिन्दू राष्ट्र चाहिँ किन चाहिएको रहेछ?
अब यो विषयमा के छ भने तपाईँलाई नि यो विषयको बहस लामो चल्दै आएको हो, नेपालको सामाजिक जीवनमा लामै चल्दै आएको हो। अब अहिले आएर उहाँले त्यो कुरा किन महसुस गर्नुभयो भन्ने कुरा त म भन्न सक्दिनँ, तर उहाँले त्यो कुरालाई महसुस गर्नुभयो।
हिजो गणतन्त्र बोक्दा पनि हिजो उहाँले कसैको भारी बोक्नु भएको थियो, आज हिन्दू राष्ट्रको कुरा गर्दा पनि उहाँ कसैको भारी बोक्दै हुनुहुन्छ भनेर भन्यो भने मैले त्यो गलत हुन्छ कि सही हुन्छ?
होइन, त्यो भारी बोकेको त नभनौँ होइन, तर के छ भने उहाँले महसुस गरेको हुनसक्छ। त्यो आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो र चाहिँ आम जनताको चाहना हो।
र उहाँको आफ्नो इन्ट्रेस्ट भन्दा पनि पोलिटिसियनहरूको आफ्नो इन्ट्रेस्ट हुँदैन। तपाईँलाई एउटा कुरा म सिधा भन्छु, बीजेपीको ले हिन्दूत्वको जुन नारा बोकेर हिँडेको छ, अर्थात् जुन भाष्य बोकेर हिँडेको छ, त्यसको पछाडि तपाईँलाई सबै हिन्दूमा प्रति एकदम कट्टर हिन्दू भएर जोगी सन्त नै भएर हिँडेका हुन् भन्ने कुरा होइन। त्यो एउटा तपाईँलाई के भने पोलिटिक्समा एउटा दृष्टिकोण बोकेर तपाईँलाई चाहिँ के छ भने कुनै समूहको समुदायको प्रतिनिधित्व गर्ने कुरा हो। त्यो कुराहरू भारतमा पनि छ, संसारभरि हुन्छ। कसैले मुस्लिमको बोक्या होला, कसैले हिन्दुत्वको बोक्या होला, कसैले क्रिस्चियनको बोक्या होला।
तपाईँहरू राजाको पनि पक्षमा हो,
होइन, त्यस्तो राजाको पक्षमा त अहिलेसम्म त्यस्तो कुराहरू आएको छैन, उठेको छैन। राजाको पक्षमा अहिले तपाईँलाई चाहिँ जानुपर्छ भन्ने विचारहरू त आएको छैन, तर त्यो पनि आउन सक्ला भोलिको दिनमा।
आउन सक्ला कि तपाईँहरू चाहिँ गणतन्त्रात्मक हिन्दू राष्ट्रको पक्षमा हो?
अहिले ट्वाक्कै भन्न गाह्रो छ, ट्वाक्कै भन्न गाह्रो छ। तर अब अहिलेलाई के मान्न पर्यो भने
त्यो पनि देउवाले भनिसके पछाडि
अहिलेलाई के मान्न पर्यो भनेदेखि पार्टी एकजुट भएर जाने अवस्था भयो भने यो भित्र बहस चर्कै चल्छ, चर्को बहस चल्छ। अब यहाँ मैले अघि नै भनिसकेँ, यो दुईटा विषयहरू आए, फरक विचारहरू आए। अहिलेको वर्तमान संस्थापन पक्षसँग फरक विचारहरू यो राष्ट्रिय सम्मेलनबाट तपाईँलाई आयो दुईटा, एउटा समाजवाद कि सामाजिक लोकतन्त्र भन्ने एउटा विषय, र अर्को विषय आयो तपाईँलाई चाहिँ हिन्दू राष्ट्र कि सेकुलर स्टेट अर्थात् चाहिँ धर्मनिरपेक्षता भन्ने कुराहरू आए। र यो कुराको विषयमा ठुलै बहस चल्ला। होइन भनेदेखि तपाईँलाई चाहिँ पार्टी फुटेरै जाने अवस्था आयो भने यो पक्ष तपाईँलाई चाहिँ के छ भने हिन्दू राष्ट्र र हिन्दुत्वको, हिन्दू राष्ट्र भनेर नभनिहालौँ, अहिले हिन्दुत्वको कुरा र तपाईँलाई चाहिँ प्रजातान्त्रिक समाजवादमै जान्छ र त्यो पक्ष तपाईँलाई चाहिँ सेकुलर स्टेट अर्थात् चाहिँ धर्मनिरपेक्षता र सामाजिक प्रजातन्त्रकै बाटोबाट जान्छ।
भनेको यदि पार्टी एकता हुने अवस्था आयो भने तपाईँहरूले अहिले भनेका कुरा कार्यान्वयन गराउन चाहनुहुन्छ, सक्नु भएन भने जे छ त्यसैलाई स्वीकार्नुहुन्छ।
त्यो बहसमा जान्छ। ओ
यदि पार्टी एकताको परिस्थिति बनेन भने तपाईँहरूले हिन्दू राष्ट्र बोक्नुहुन्छ।
तपाईँहरूले नभन्नुहोस्, एउटा पक्षले बोक्छ,
तपाईँहरूको पार्टीले त भनेको हो,
होइन बोक्छ। अब म मेरा आफ्ना दृष्टिकोणहरू धारणाहरू फरक हुन सक्छन्।
यो तपाईँहरूले बोकेको हो कि यो तपाईँहरूले बोकेको हो कि यो तपाईँहरूलाई बोकाइदिएको हो?
जस्तो म तपाईँलाई एउटा कुरा म तपाईँलाई क्लियर भन्छु, म कुनै पनि हालमा प्रजातान्त्रिक समाजवादको पक्षपाती मान्छे होइन। म सामाजिक लोकतन्त्रकै पक्षपाती मान्छे हुँ, सोसल डेमोक्रेसीको पक्षपाती मान्छे हुँ। अहिलेको दुनियाँमा प्रजातान्त्रिक समाजवाद भनेको दुनियाँमा कतै पनि छँदै छैन। यो नचाहिने कुरा बोकेर हिँडेका छौँ भन्ने धारणा बोक्छु होइन।
त्यो कार्यान्वयनमा बडा गाह्रो कुरा हो
अब यो धारणासँग मेरो धारणा मेल खाँदैन। अब तपाईँलाई मैले सिधा भन्छु, अब धर्मको सवालमा पनि तपाईँलाई कसैले एउटा सेन्टिमेन्टको, एउटा जनताको प्रतिनिधित्व, जनताका धारणा विचारहरूको प्रतिनिधित्व गरेर हिँड्छ भन्ने मलाई आपत्ति छैन। तर कुरा चाहिँ के हो भनेदेखि तपाईँलाई धेरै यसमा आक्रामक हुन जरुरी छैन भन्ने मान्छे हो, आक्रामक हुन चाहिँ जरुरी छैन भन्ने मान्छे हो। त्यसले हिन्दू राष्ट्रको विषयमा पनि आक्रामक हुन चाहिँ जरुरी छैन।
हिन्दू राष्ट्रमा भनेको सेकुलरिजम नै ठिक छ।
किन आक्रामक हुन जरुरी छैन यति मात्रै भनौँ अहिलेलाई, योभन्दा बढी नभनौँ होइन। धेरै एग्रेसिभ हुन जरुरी छैन। तर म समाजवाद कि सोसियल डेमोक्रेसी भन्ने हो भने म सोसियल डेमोक्रेसीको पक्षपाती मान्छे हुँ। मेरा धारणाहरू पनि फरक छन् होइन।
तपाईँलाई धर्मनिरपेक्षता कि धर्म सापेक्षता भनेर सोध्यो भने चाहिँ
अब मेरो दृष्टिकोण भन्नुहुन्छ राज्यको कुनै धर्म हुँदैन, धर्म जनताको हुने हो। र त्यो देशभित्र के अरे हरेक किसिमका धर्म मान्ने मान्छेहरू छन्, तर यो देशमा बहुसङ्ख्यक हिन्दू धर्म मान्ने मान्छे भएको हुनाले एउटा पहिचान पनि हो हिन्दू धर्म भनेको। तपाईँलाई चाहिँ के छ भनेदेखि संसारको एउटा मात्र हिन्दू राष्ट्र नेपाल भन्दाखेरि भोलि यो सबै हिन्दूहरूको चाहिँ संसारभरि रहेका हिन्दूहरूको चाहिँ एउटा पवित्र स्थल यो मक्का मदिना भने जस्तो, यो चाहिँ के छ भनेदेखि पोपको चाहिँ रोम भने जस्तो चाहिँ हुनसक्छ। त्यसले गर्दाखेरि यसलाई मास्नुपर्ने, यो हिन्दू राष्ट्रलाई मास्नुपर्ने तपाईँलाई जरुरत थिएन भन्ने मान्छे चाहिँ हो।
अब तपाईँहरूलाई हिजोको दिनमा
तर अब यही कारणले भोलि देशमा चाहिँ के छ भनेदेखि उपद्रव हुने अवस्था, देशमा चाहिँ तपाईँलाई चाहिँ के छ भने जातीय दङ्गा हुने कुरा, धार्मिक दङ्गा हुने कुरा आयो भने चाहिँ यसले राम्रो गर्दैन।
अब
त्यसैले मैले एग्रेसिभ हुन आवश्यक छैन भनेको कारण त्यो हो।
तपाईँहरू त अहिले विगतलाई देखाएर भोट नपाउने, वर्तमानलाई तपाईहरुलाई देखाएर आशा नजाग्ने, राजनीतिक मुद्दा लिएर जान नसक्ने, पब्लिकसँग नजोडिएको, लामो समय शासन सत्ताबाट ढाडिसके पछाडि चाहिँ नेपालमा 80% भन्दा बढी हिन्दू छन्, त्यस कारणले गर्दा यो मुद्दा फाल्नुपर्छ भनेर लाग्या त होला नि तपाईँहरू।
त्यसो नभनौँ, यसलाई यसरी बुझौँ। के बुझौँ भन्दाखेरि तपाईँलाई चाहिँ के छ भने सबै राजनीतिक दलहरूले आफ्नो विचारहरू जनताकै विचारहरूलाई प्रस्तुत गर्ने हुन्, जनताकै विचार बोकेर हिँड्ने हुन्। जस्तो कम्युनिस्टहरूले गरिब जनताको प्रतिनिधित्व गर्ने हिसाबले उनीहरूले जनवादी गणतन्त्रको कुराहरू गर्छन्, जनवादी लोकतन्त्रको कुरा गर्छन्, होइन, बहुदलीय जनवादको कुरा गर्छन्, जनवादी क्रान्ति भन्छन्।
जनवादी क्रान्ति नै भन्छन् उनीहरूले।
उनीहरूले गरिब जनताको प्रतिनिधित्व गर्न खोज्छन्। भन्दाखेरि हामी कहाँ क्यापिटलिस्टहरूको प्रतिनिधित्व गर्ने अर्थात् चाहिँ पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने पार्टी छैन। कसैले पनि भन्न सक्दैन कि म पुँजीवादी पार्टी हुँ भनेर भन्ने आँट कसैसँग पनि पलाएको छैन, मैले देखाएको छैन अहिलेसम्म। भनेपछि तपाईँलाई चाहिँ त्यसरी कसैले हिन्दुत्वको कुरा उठाउला, कसैले मुसलमानको कुरा उठाउला, होइन, कसैले यादवको कुरा, यो त स्वाभाविक हो, डेमोक्रेसीमा हुन्छ। तपाईँलाई अब मधेसको मुद्दा भनेर एक थरी मान्छेहरूले मधेस केन्द्रित राजनीति पनि गरिरहेका छन् भन्दाखेरि हिन्दू केन्द्रित राजनीति कसैले गर्यो भनेर आश्चर्य मान्नुपर्ने कुरा छैन।
अब तपाईँहरू मूल राजनीतिको,
एकछिन हिन्दू केन्द्रित राजनीति गर्दैमा राष्ट्र हिन्दू भइहाल्छ भन्ने कुराको जरुरी पनि छैन। भारतमा बीजेपीले शासन गरेको 15 वर्ष हुन लाग्यो, तर बीजेपी त हिन्दूवादी पार्टी हो नि त, त्यसले खोइ त हिन्दू सेकुलर स्टेट त हटाउन सकेन, अथवा हटाएन, हटाउने प्रयास पनि गरेको छैन।
अब तपाईँहरूलाई फेरि हामी अब शासनमा पुग्छौँ, सत्तामा पुग्छौँ भन्ने लागेको छ।
किन हुँदैन? राजनीतिक दललाई, कुनै पनि राजनीतिक शक्तिलाई तपाईँलाई चाहिँ के छ भने सत्तामा पुग्छौँ, फेरि चाहिँ जनताबाट अनुमोदित भएर आउँछौँ भन्ने कुराको आश नभए कसले राजनीति गर्छ?
अब हिजो अस्ति तपाईँहरू जो राष्ट्रिय भेला गर्नेहरू जो मञ्चमा आसीन हुनुहुन्थ्यो उहाँहरू कतिजना चुनाव जित्नुहुन्छ?
त्यो त म भन्न सक्दिनँ,
हेर्नुहोस् त, नेपाली पोलिटिक्सको त डाइमेन्सन्स त पुरै चेन्ज भइसकेको छ नि त, होइन र?
त्यो त होइन, निर्वाचनमा गएपछि थाहा हुन्छ। अब निर्वाचनमा जाने कुरामा ओलीजी चुनाव हार्नुहुन्छ भनेर कसले सोचेको थियो, गगनजी चुनाव हार्नुहुन्छ भनेर कसले सोचेको थियो, होइन? अब हार्नु हो त, यस्तै हुन्छ। चुनावमा जाँदाखेरि जो पनि हार्न सक्छ, जो पनि जित्न सक्छ। एउटा सामान्य मान्छेले तपाईँलाई चाहिँ ठुल्ठुला मान्छेलाई हराइदिन सक्छ। त्यसैले निर्वाचन भनेको त निर्वाचनमा गएपछि थाहा हुन्छ त्यसले को जित्छ को हार्छ भन्ने कुरा त अहिले भन्न गाह्रो हुन्छ।
अब तपाईँहरूले राष्ट्रिय भेला त गर्नुभयो, अब के गर्नुहुन्छ?
होइन, अब त अदालतको निर्णय पर्खिने बाहेक अर्को विकल्प छैन। मेरो त एउटा एक दुईवटा दृष्टिकोणहरू छन्, मेरो यो फरक दृष्टिकोण हो र म व्यक्तिगत दृष्टिकोण हो, फरक भन्दा पनि मेरो व्यक्तिगत दृष्टिकोण के हो भने काङ्ग्रेस एकताको विकल्प छैन। अहिले पनि म भन्छु काङ्ग्रेस एक हुनै पर्छ। काङ्ग्रेस एक भएन भने हामी सकिन्छौँ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेस एक हुने बाटो भनेको के हो त भन्दाखेरि तपाईँलाई अब अहिले अदालतले जुन पुनरावलोकनको लागि निस्सा दिएको छ, पुनरावलोकनको मुद्दा फैसला नभइकन पार्टी एकताको सम्भावना म देख्दिनँ। यो अव्यवहारिक कुरा गरेर हुँदैन, यो दुवै पक्ष मान्नेवाला छैन। एउटाले भन्छ शेरबहादुर देउवाको नेतृत्वमा जाउँ, अर्कोले भन्छ गगनजीको नेतृत्वमा, यही विशेष महाधिवेशनकै नेतृत्वमा जाउँ भन्छ। यो कुरा मिल्दैन। मिल्ने भएको भए 111 जना केन्द्रीय पूर्व 14 महाधिवेशनका केन्द्रीय सदस्यहरूलाई हालिदेऊ, मिलाएर जाउँ भन्दाखेरि मिलिहाल्थ्यो कुरा। त्यो त मिलेन, अब झन् मिल्ने अवस्थामा पुगेन कुरो। अब तपाईँलाई रहेको कुरा, अब एउटा न्यूनतम समझदारी गर्न सकिन्छ अहिले पनि। त्यो के हो भन्दाखेरि अदालतले जसको पक्षमा फैसला दिन्छ त्यसैको नेतृत्वमा 15 महाधिवेशनमा जाने, त्यतिखेरसम्मको लागि महाधिवेशन होल्ड गर्ने। किनभने हामीलाई संविधान अनुसार जेठसम्ममा हामीले महाधिवेशन गरिसक्नुपर्ने हो। बरु अदालतलाई भनौँ हाम्रो यस्तो किसिमको समस्या छ, जे फैसला गर्ने हो चाँडो गरिदिनुहोस् भनेर आग्रह गरौँ। दुवै पक्षले आग्रह गरेर चाँडो फैसलातर्फ लैजाउँ र चाहिँ के छ भनेदेखि अदालतले जे फैसला दिन्छ र त्यसैलाई मानेर चाहिँ के छ भनेदेखि त्यसैको नेतृत्वमा चाहिँ यो 15 महाधिवेशनमा जाउँ भन्ने कुरा एउटा न्यूनतम समझदारी हुन सक्छ र मिलनबिन्दु भनेको त्यो हो। तर अब अहिले के सम्भावना देखिँदैछ भन्दाखेरि तपाईँलाई 15औं महाधिवेशनको तयारीमा संस्थापन पक्ष जुटेको छ। अब 15औं महाधिवेशन अगाडि बढ्यो प्रक्रिया भन्दाखेरि अब यो अर्को पक्ष अदालत जान्छ, अदालतमा गएर यो रोकी पाऊँ भनेर जान्छ। अब यो रोकी पाऊँ भनेर जाने बित्तिकै तपाईँलाई चाहिँ अदालतले के फैसला गर्छ, रोक भनेर स्टे गर्यो भने होइन, अन्तरिम आदेश जारी गर्यो भनेदेखि तपाईँलाई चाहिँ के छ भनेदेखि पार्टीको मिलनबिन्दु फेरि कायमै रहन्छ। किनभनेदेखि फैसला आइसकेपछि फैसलाको जे सदर गर्छ त्यसैलाई चाहिँ मानेर चाहिँ सबैजना 15औं महाधिवेशनमा भाग लिने भन्ने कुराको समझदारी बन्न सक्छ। होइन, अब तपाईँलाई चाहिँ अदालतले यो अन्तरिम आदेश जारी गरेन, र यतापट्टि महाधिवेशन पनि जारी राख्ने र पुनरावलोकनको कुरा पनि जारी राख्ने भन्यो भने साइमल्टेनियसली अर्को पक्षले पनि महाधिवेशनको तयारी गरेर जान सक्छ। त्यो बेला चाहिँ पार्टी मिल्ने सम्भावना चाहिँ कमजोर भएर जान्छ। मेरो बुझाइ चाहिँ यही हो।
अब तपाईँहरूले त यदि गगन पक्षले आधिकारिकता फेरि पनि पायो भने चाहिँ फुटको तयारी गरेको हो, अर्को पार्टीको तयारी गरेको हो भन्ने कुरा भनिसक्नु भएको छ। यदि तपाईँहरूले आधिकारिकता पाउनुभयो भने पनि त फेरि अहिले भएको गगन काङ्ग्रेस फुटेर अर्को पार्टी बनाउला नि त।
त्यो गर्नु भएन। त्यो गर्ने हो भने त सिद्धिने बाटो, तपाईँलाई नासिने बाटो, सिद्धिने बाटोमा जाने हो भने त मलाई केही भन्नु छैन। हेर्नुहोस् है त, तपाईँले अब पुनरावलोकनको फैसला आइसकेपछि त्यसपछि टुप्पीभन्दा माथि रौँ छैन भने जस्तो त्यसभन्दा माथि जाने ठाउँ छैन, कानुनी निरूपण त्यसपछि त्योभन्दा माथि गर्ने ठाउँ छैन। त्योलाई सबैले मान्नुपर्छ। हामी कानुनी राज्यमा विश्वास गर्छौँ, अदालतको सर्वोच्चतामाथि विश्वास गर्छौँ, अदालतको अन्तिम फैसलामाथि विश्वास गर्छौँ भन्दाखेरि हामीले त्यो माथि विश्वास गरेर तपाईँलाई चाहिँ के छ भने जसको पक्षमा फैसला आउँछ त्यसको नेतृत्व स्वीकार गरेर 15औं महाधिवेशनमा सबै पक्षले भाग लिने गरी दुवै पक्ष तयार हुनु नै पार्टी एकताको मिलनबिन्दु हो। र त्यो चाहिँ के छ भन्दाखेरि तपाईँलाई चाहिँ के छ भने बुद्धिमत्ता पनि त्यसैमा हुन्छ भन्ने मेरो बुझाइ हो।
अहिले तपाईँहरूको पार्टी आधिकारिकताको यो आत्मविश्वास प्रमाण र अदालतसँगको हो कि भू राजनीतिको हो?
होइन, प्रमाण र तपाईँलाई चाहिँ के छ भने परिस्थिति हेर्दाखेरि पनि मैले अघि नै पनि भने तपाईँलाई, त्यो परिस्थितिमा कसरी उसले निर्वाचन आयोगले त्यो मान्यता प्रदान गर्यो, कसरी सर्वोच्च अदालतले त्यसलाई सदर गर्यो भन्ने कुरा एउटा आश्चर्यजनक अलिकति शङ्कास्पद कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि पुनरावलोकन भएर अदालतको अन्तिम फैसला आएपछि त तपाईँलाई त सबैले मान्नुपर्ने हुन्छ। अब यसलाई भूराजनीति नजोडौँ, अहिले भूराजनीति जोडेर हामीले कुरा गर्दाखेरि त्यो अदालतको पनि मानहानि हुन्छ र चाहिँ के छ भने अहिलेलाई अदालतकै कुरालाई चाहिँ हामीले आन्तरिक रूपमै यसलाई सीमित राखौँ।
अब तपाईँहरूको समूहबाट सभापतिको उम्मेदवार अथवा नेता शशाङ्क कोइराला हो
अब एउटा समूहको हुनसक्छ, अब त्यसमा म कति सहमत हुन सकौँला, होला नहोला त्यो मेरो कुरा होला व्यक्तिगत रूपमा, तर एउटा समूहको त्यस्तै देखिन्छ
भनेको यदि उहाँ सभापति बन्ने परिस्थिति आयो भने प्रधानमन्त्री पनि उहाँ नै हो।
हुनसक्छ।
अब नेपाली राजनीति आजको अवस्थामा अत्यन्त त्यो तरल अवस्थामा देखिन्छ। शेरबहादुर देउवाको 5 महिनासम्मको विदेश बसाई, त्यस पछाडि नेपाल फर्किनु, यी सम्पूर्ण कुराहरूलाई हेर्दा आज काङ्ग्रेस चाहिँ कहाँ छ, के गर्दैछ?
होइन, काङ्ग्रेसको अवस्था त तपाईँलाई चाहिँ के छ भनेदेखि हामीले गन्डमगोल बनाइसक्यौँ। हेर्नुहोस् है त, किनभनेदेखि गगनजीहरूले स्वयं स्वीकार गरेको कुरा के थियो भनेदेखि 84 साल मङ्सिरमा महाधिवेशन गर्ने भन्ने कुरा उहाँहरूले सकारेको भन्ने कुरा उहाँले सार्वजनिक रूपमा अभिव्यक्त गर्नुभएको छ। भन्दाखेरि अब जेनजी आन्दोलन भयो भन्दैमा विशेष महाधिवेशनको लागि त्यत्रो ठुलो हङ्गामा गर्नुपर्ने जरुरत थिएन र वैशाखमा नियमित महाधिवेशन गर्ने भनेकै थियो, सेड्युल प्रकाशन गरिसकेको अवस्था थियो र त्यो सेड्युल प्रकाशन भइसकेको अवस्थामा, कार्यतालिका प्रकाशन भइसकेको अवस्थामा विशेष महाधिवेशनको जुन किसिमको उहाँहरूले आयोजना गर्नुभयो त्यो विशेष महाधिवेशन गलत थियो भन्ने कुरा साबित भइसक्यो। त्यो किन साबित भयो भने हेर त विशेष महाधिवेशनले कुनै परिणाम ल्याउन सकेन होइन। अहिले हामी जुन 18 सिट निर्वाचनमा जित्यौँ र जम्मा 38 सिटमा खुम्चिनु पर्यो भनेपछि त्यसले कुनै परिणाम ल्याउन सकेन भन्ने कुरा पनि देखियो र गगनजीलाई पनि व्यक्तिगत रूपमा पनि क्षति पुर्यायो, किनभने गगनजी नेपालको राजनीतिको एउटा एसेट हो, सम्पत्ति हो, नेपाली काङ्ग्रेसको लागि ठुलो सम्पत्ति हो त्यो। र त्यो सम्पत्ति चाहिँ तपाईँलाई चाहिँ के छ भने असमयमा चाहिँ के छ भनेदेखि एक्सपोज भयो र त्यो एक्सपोजको जरुरत थिएन त्यतिखेर। अब 2-4 महिनापछि त अधिवेशन भइ नै हाल्थ्यो, 3-4 महिनापछि त अधिवेशन हुन्थ्यो। त्यो अधिवेशनमा उहाँले सभापति लड्दाखेरि उहाँको जित्ने सम्भावना त प्रबल थियो भन्दाखेरि उहाँ त्यो हुँदाहुँदै विशेष महाधिवेशनको लफडामा परेर अब यो लफडै लफडामा जुन काङ्ग्रेस अगाडि बढेको छ, यो लफडा त हुँदैन थियो नि। उहाँलाई के फाइदा भयो यसबाट, मिल्यो के?
त्यसो 3 महिना
अब्जस, हारको अब्जस बेहोर्नु पर्यो, आफै पनि हार्नुभयो, हारको पार्टी हारेको अब्जस बेहोर्नु पर्यो र चाहिँ मुद्दा मुकदमा लफडा पार्टीको फुट यी सबै कुराहरू बेहोर्नु पर्यो। मिल्यो चाहिँ के? आखिर अहिलेसम्म वैशाखमा महाधिवेशन भएर सम्पन्न भएर त आइसक्यो, त्यो त भदौ भइसक्यो।
उहाँले त्यति हतार किन गर्नुभयो त्यसो भए?
अब त्यो त भगवान जाने। अब त मलाई चाहिँ मैले कसरी भन्न सक्छु, तर उहाँलाई चाहिँ के छ भनेदेखि अब मेरो बुझाइ भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूबाट उहाँलाई प्रभोग गर्ने काम, उचाल्ने काम भयो
केही मूल्याङ्कन त तपाईँले गर्नुभयो होला नि त, अहिले पनि भइरहेको छ।
होला, म भन्न सक्दिनँ। तर त्यतिखेर चाहिँ पर्याप्त उचाल्ने काम भयो, शक्ति केन्द्रहरूबाट उचाल्ने काम चाहिँ उहाँलाई भएर नेपाली काङ्ग्रेसलाई विखण्डनको बाटोतर्फ लाने काममा चाहिँ उहाँलाई प्रयोग गरियो, उहाँ पनि प्रयोग गर्नुभयो।
गगनले
सँगसँगै एउटा नबिर्सनु पर्ने कुरा के हो भने हामीसँग भोलिको युवा पुस्तामा एउटा आशा लाग्दो भविष्य हो गगनजी भनेको, सम्पत्ति हो। मैले बारम्बार भन्ने गर्छु, सार्वजनिक मिडियामा मैले भन्ने गरेको छु। त्यसलाई यस्तो समयमा लगेर दुरुपयोग गरियो र दुरुपयोग हुनुभयो उहाँ कि अब त्यसले काङ्ग्रेसलाई क्षति पुर्यायो, उहाँलाई पनि व्यक्तिगत रूपमा क्षति पुर्यायो।
अब तपाईँले कस्तो देख्नुहुन्छ गगन नेतृत्वको काङ्ग्रेस र रवि नेतृत्वको रासोपा बीचको सम्बन्ध कस्तो छ, प्रतिस्पर्धा कस्तो छ, आन्तरिक र बाह्य रूपमा त्यहाँ केही देखिन्छ, केही भेटिन्छ, केही विश्लेषण गर्ने ठाउँ त्यहाँ केही छन्?
होइन, अहिले मैले त्यस्तो ठ्याक्कै मैले त त्यस्तो केही देखाएको छैन होइन। अब गगनजी को सम्बन्ध रासोपासँग कस्तो छ भन्ने कुरा म अहिले केही भन्न सक्दिनँ, मलाई थाहा पनि छैन, थाहा नभएको कुरा बोल्नु राम्रो हुँदैन। तर रासोपाभित्र चाहिँ समस्या छ। रासोपाभित्र रासोपा जेसुकै होस्, रासोपा बनाएको त रविजीले नै हो होइन।
नो डाउट।
रासोपाको नेतृत्व त रासोपा बनाउने र अघिल्लो निर्वाचनमा 22-23 सिट जितेर आएको 79 निर्वाचनमा पार्टी बनाएको 3-4 महिनामा तपाईँलाई उहाँले चाहिँ त्यो सफलता हासिल गरेको मान्छे हो। र अब अहिले आएर प्रधानमन्त्री विविध कारणले गर्दाखेरि बालेनजीलाई बनाउनु पर्यो। र अब बालेनजी र उहाँको सम्बन्ध हार्दिकतापूर्ण छ भन्ने मलाई लाग्दैन आजको दिनमा।
भनेको रवि र
के अरे बालेनजी र रविजीको सम्बन्ध चाहिँ हार्दिकतापूर्ण छ अहिलेको दिनमा भन्ने मलाई लाग्दैन। अब तपाईँलाई चाहिँ के छ भनेदेखि भोलि उहाँहरूको बिचमा त्यो चाहिँ सतहमा आयो, त्यो आन्तरिक क्लेश चाहिँ सतहमा आयो भने अब त्यसले राष्ट्रिय राजनीतिलाई नै परिवर्तन गर्छ। दुई तिहाई मत पाएको पार्टीभित्र आएको द्वन्द्व जुन छ त्यसले त राष्ट्रिय राजनीतिलाई पुरै परिवर्तन गर्छ, पुरै प्रभावित गर्छ। अब त्यसपछि कससँग कसको एलायन्स हुन्छ, को कतातिर जोडिन्छ, त्यो अहिले भन्न अनुमान गर्न हतार हुन्छ।
कतिपयले यदि रासोपाभित्र फुटको परिस्थिति आयो भने गगन काङ्ग्रेस र रवि रासोपाको एकता हुन सक्छ, मिलन हुन सक्छ भन्छन्, त्यस्तो हो?
मलाई त्यस्तो लाग्दैन। रविजीको र गगनजीको द्वन्द्व अर्थात् उहाँहरूको बिचको विमतिहरू अलिकति चर्को छ जस्तो मलाई लाग्छ होइन।
त्यो सदनमा तपाईँ सचेतक हुनुहुन्थ्यो नि त्यति बेला, जुन बेला सहकारीको प्रमाण देखाउँछु देखाउँछु भन्नुहुन्थ्यो नि र जो गगन थापाले, त्यो खास पार्टी तहको टकराव थियो कि उहाँहरूको त्यो पर्सनल टकराव थियो?
यो अघिल्लै अधिवेशन हो, अघिल्लै हो, अब त्यही म भन्दै थिएँ, अब त्यो म भन्न सक्दिनँ। तर कुरा चाहिँ के छ भने अघिल्लै अधिवेशनदेखि अघिल्लै सदनदेखि उहाँहरूको बिचको टसल होइन, टसल पर्याप्त मात्रामा थियो र त्यो तुस मेटिएको छ जस्तो मलाई लाग्दैन होइन।
जो तपाईँ काङ्ग्रेसको त्यति बेला प्रमुख सचेतक हुनुहुन्थ्यो।
किनभने रविजी अहिले पनि मुद्दा बोकिरहनु भएको छ, 5-6 वटै मुद्दा बोकिरहनु भएको छ, त्यो तुस मेटिसकेको छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि रविजी र गगनजीको अहिले नै तात्काल चाहिँ कुनै पनि किसिमको सहकार्य हुन्छ भन्ने मलाई लाग्दैन।
फेरि रवि र शेरबहादुर देउवाको बीचमा केही सहकार्यको सम्भावना छ?
त्यो म अहिले तात्काल त भन्न सक्दिनँ, तर भोलि भविष्यमा गर्दै जाँदाखेरि अब कोसँग कसको सहकार्य हुन सक्छ नेपालको राजनीतिमा कसरी पनि भन्न सक्दैन।
के गुड नोटमा छ आज?
हो, त्यो तपाईँलाई के छ भने अब यहाँ चाहिँ हामी र काङ्ग्रेस र माओवादी मिलेर चुनाव लड्यौँ, तपाईँलाई चाहिँ चुनाव लडेर आइपुग्ने बित्तिकै तपाईँलाई प्रचण्डजीले एमालेसँग मिलेर सरकार बनाइदिनु भयो होइन। अब यस्तो किसिमको राजनीति, तरल राजनीति भएको ठाउँमा को कोसँग कति दिनसम्म गुटफेदमा रहने भन्ने कुरा केही भन्नै सकिँदैन, तपाईँलाई जे पनि हुनसक्छ।
अब तपाईँहरूले यदि नयाँ पार्टी खोल्ने हिन्दू राष्ट्रको वकालत गर्ने अवस्था आयो भने राप्रपासँग एकता कहिले गर्ने?
अब एउटा कुरा छ तपाईँलाई, हेर्नुहोस्, पहिलो कुरा तपाईँलाई म भन्छु, यहाँबाट मलाई अलिकति फरक गरेर हेर्नुहोस्। तपाईँलाई के छ भने म कुनै पनि हालतमा पार्टी फुटाउने पक्षमा छैन, नयाँ पार्टी बनाउने पक्षमा छैन। म तपाईँलाई चाहिँ के छ भनेदेखि पार्टी एकताकै पक्षमा उभिन्छु, म अन्तिमसम्म पनि उभिन्छु। र पार्टी एकता नहुने हो भने काङ्ग्रेसको अस्तित्व छैन, समाप्त हुन्छ भन्ने पक्षमै म उभिन्छु। र यो कुरा कहीँ न कहीँ हामीले एकता गरेरै जानुपर्छ भन्ने पक्षमा उभिन्छु। यदि पार्टी विभाजनको अवस्था आयो, नयाँ पार्टी बन्ने अवस्था आयो भने मैले के गर्ने भन्ने कुरा सोच्न पर्छ। अहिले मैले त्यो निर्णय म गर्दिनँ, तर म पार्टी विभाजनको पक्षमा छैन। पार्टी एक भएर गएन भने कसैको पनि भविष्य पनि छैन, पार्टीको अस्तित्व पनि छैन भन्ने मान्यता राख्छु।
अब 2082 साल भदौ 23 र 24 गतेको त्यो आन्दोलन र 24 गते पछाडिको केही समय सरकार रिक्तताको परिस्थिति पछाडि नेपाली राजनीति आज जहाँ आइपुगेको छ नि, कस्तो छ, कता हिँड्दैछ, के भइरहेको छ?
होइन, यस्तो हो, तपाईँलाई के छ भने 23 र 24 को जो अब यसलाई के भन्नुहोस्, तपाईँलाई एक प्रकारको विद्रोह भन्नुहोस्, त्यो विद्रोह थियो होइन। अब त्यो विद्रोह त्यो आन्दोलन पनि होइन, त्यसलाई मैले त्यो क्रान्ति पनि होइन, त्यो विद्रोह हो, त्यो एक प्रकारको विद्रोह थियो। अब त्यो विद्रोहमा कस कसले के के भूमिका खेले त्यतिर नजाउँ, त्यो सकिएको पाटो हो। अब त्यसपछिको राजनीति भनेको तपाईँलाई चाहिँ के छ भनेदेखि पुराना शक्तिहरू खराब, पुराना जो हिजो सत्तामा थिए अर्थात् हिजोका राजनीतिक शक्तिहरू सबै खराब, यिनीहरूकै कारणबाट मुलुकको दुर्गति भयो। अब चाहिँ नयाँ शक्तिको पछाडि लाग्नुपर्छ भन्ने कुराको जुन मुहिम चलाइयो अथवा जुन मुभमेन्ट चलाइयो, त्यो मुभमेन्टले चाहिँ के छ भनेदेखि विजय हासिल गर्यो। तपाईँलाई चाहिँ त्यही मुभमेन्टको परिणति हो तपाईँलाई चाहिँ रासोपाको यो दुई तिहाईको जित। भनेपछि अब त्यसमा चाहिँ के छ भने हामी पनि त्यसमा हाम्रो पक्ष पनि अर्थात् चाहिँ काङ्ग्रेसकै साथीहरू पनि त्यसमा लाग्नुभयो, एमालेका साथीहरू पनि लाग्नुभयो, त्यसलाई चाहिँ मलजल गर्ने काममा चाहिँ लाग्नुभयो होइन। जस्तो अहिले को संस्थापन पक्षले 2-0 काङ्ग्रेस भन्नु आफूलाई, 2-0 भनेको हामी यो चाहिँ खराबै थियो पुरानो काङ्ग्रेस, हामी चाहिँ एकदम नयाँ विशुद्ध काङ्ग्रेस हो, विशुद्ध नयाँ भएर आएका छौँ, हामी धोइ पखाली गरेर आएको नयाँ नयाँ भएर आयौँ भनेको त्यो फिटिकै पत्याएन कसैले पनि।
2.0।
हेर्नुहोस् है त, 2.0 भनेर उहाँहरू चाहिँ आउनुभयो भनेपछि अब त्यो कुरा पत्याएन मान्छेले। उहाँहरूले भन्न खोजेको कुरो चाहिँ हामी त्यो होइनौँ है, यी सबै गलत हुन्, यिनीहरू बदमासै हुन्। उहाँहरूले राजसभाले जुन मुद्दा उठाएको थियो त्यो मुद्दालाई चाहिँ सपोर्ट गर्नुभयो होइन। अब सपोर्ट गर्दाखेरि हामी पपुलर हुन्छौँ भन्ने लागेको थियो, तर त्यसको फाइदा पनि राजसभालाई नै भयो, त्यो बेनिफिट पनि, किनभने तिमीहरू पनि त त्यहीँ थियौ नि, के हेरेर बस्यौ त भन्ने त
यदि शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा गएको भए योभन्दा राम्रो सिट ल्याउँथ्यो काङ्ग्रेसले
त्यो त म भन्दिनँ, तर यति सिट चाहिँ आउँथ्यो, योभन्दा बेटरै हुन्थ्यो होला,
भनेको गगनले नेतृत्व गरेको भन्दा बढी आउँथ्यो।
योभन्दा बेटरै हुन्थ्यो होला, तर नभए पनि योभन्दा खराब चाहिँ हुँदैन थियो।
त्यस्तो थियो कि तपाईँहरू भोट माग्न गाउँ गाउँमा टोल टोलमा पुग्न पनि नसक्ने अवस्था बन्थ्यो।
त्यस्तो अवस्था होइन, त्यो बिल्कुल त्यो झुट प्रचार हो
हेर्नुहोस् त, रमेश लेखकप्रतिको कति नकारात्मक धारणा थियो।
होइन। के रमेश लेखक अहिले पनि आफ्नो क्षेत्रमा पपुलर हुनुहुन्छ, रमेश लेखकलाई टिकट दिएको भए जित्न सक्नुहुन्थ्यो, अहिले पनि आफ्नो क्षेत्रमा पपुलर हुनुहुन्छ। के नकारात्मक, त्यो त भाष्य सिर्जना गरियो, हाम्रै पार्टीबाट पनि भयो। तपाईँलाई चाहिँ के छ भनेदेखि विपक्षीबाट त हुने स्वाभाविकै हो, हाम्रै पार्टीबाट पनि भयो।
त्यो
रमेश लेखकले टिकट माग्दा पनि एउटा टिकट पनि दिएन।
तपाईँहरूको पार्टीबाट पनि खासमा नयाँ भनिएको कङ्ग्रेसले त्यसो भए तपाईँहरूलाई त्यो तहको यी खराब हुन्, यी भ्रष्ट हुन्, यी पुराना हुन्, यी काम नलाग्ने हुन्, यी बुढा हुन् भनेर चाहिँ किन भनेको रहेछ? यो बिन्दुमा आइपुग्दा त
त्यो त उहाँहरूले हामीलाई चाहिँ उहाँहरूले के भ्रम गर्नुभयो भने, उहाँहरू के भ्रम पालेर बस्नुभयो भने, मैले मेरा बाउ बाजे पिता पुर्खाबाट म अलग छु भने कसले पत्याउँछ? मैले मेरो बाउले गरेका कर्मको पनि मैले भागीदारी बोक्नै पर्छ, मेरो दाजुले गरेको कर्मको पनि मैले भागीदारी बोक्नै पर्छ, मेरो हजुरबाउले गरेको पनि कर्मको केही न केही भागीदारी मैले बोक्नुपर्छ। जस अब जस दुइटै। म शुद्ध हुँ, अब म आकाशैबाट खसिया हुँ, म धरतीबाटै पलाएको हुँ भनेर कसले पत्याउँछ? तिनीहरू भ्रम भयो।
मेरो प्रश्न थियो नि अघि एउटा कुरा, 23 र 24 गते आन्दोलन अथवा विद्रोह भइसकेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो। अब कुन संविधान अन्तर्गत राष्ट्रपतिले उहाँलाई सरकारको नेतृत्वमा लैजानुभयो थाहा छैन। यद्यपि 6 महिनाको भाका राखेर उहाँ सरकारमा आउनुभएको थियो, चुनाव गराइदिनु भयो। रासोपाले 2 कम 2/3 जनमत निर्माण गर्यो, बालेन प्रधानमन्त्री बने, 4 महिना पनि कटिसक्यो। रासोपाभित्र पनि खास मिलाप देखिन्न, सरकारले पनि खासै परिणाम ल्याउन सकेको जस्तो देखिन्न, प्रधानमन्त्री गृहमन्त्रीहरू अन्ट र सन्ट बोल्ने र गर्ने गरिरहेको देखिन्छ। तपाईँहरूको पार्टीभित्र विग्रह छ, एमालेभित्र त्यस्तै छ, नेकपाभित्र त्यस्तै छ, राप्रपाभित्र त्यस्तै छ भने खास नेपाली राजनीतिमा आज भएको के हो, हुँदै के छ?
अनि यस्तो छ, नेपालको राजनीतिमा स्वीकारोक्ति भएन। तपाईँलाई स्वीकारोक्तिको अभाव हो यो। जस्तो जसले जेसुकै भने पनि तपाईँलाई चाहिँ के छ भने पूर्वजहरूको सम्मान नगरिकन हामीले किन श्राद्ध गर्छौँ? पितृहरूको सम्मान गर्छौँ नि, होइन? 16 श्राद्ध मान्छौँ, किनभने 16 दिनभित्र त्यो पितृपक्ष भनिन्छ। पितृपक्षभित्र कुनै न कुनै हाम्रा पितृहरूको मृत्यु भएको थियो र त्यो दिनलाई सम्झिएर हामी 16 दिनलाई चाहिँ त्यो पितृपक्ष भनेर मान्ने गर्छौँ त्यो तिथिहरूलाई। भनेपछि त्यो पितृहरूप्रतिको सम्मान हो। अब यहाँ त्यो सम्मानको अभाव र हेर्नुहोस्, जस्तो अहिले यो अहिलेको हाम्रो संस्थापन काङ्ग्रेस जुन भनिन्छ त्यसले पितृहरूप्रति सम्मान गर्न सकेन, जानेन। त्यसले चाहिँ के छ भने जेसुकै होस्, शेरबहादुर देउवाका लाख कमजोरीहरू होलान् म मान्छु, तर नेपाली काङ्ग्रेसको एउटा इतिहासलाई, एउटा अध्यायलाई एउटा कालखण्डबाट अर्को कालखण्डमा पुर्याउन त योगदान गरेका होलान् नि त, होइन? सुशील कोइरालाले पनि होलान्, गिरिजा प्रसादले पनि होलान्, होइन? होलान्, उनीहरूका लाख कमजोरीहरू होलान्, छैन भनेर भन्दिनँ म। भनेपछि म कसैलाई पनि मान्दिनँ, होइन? सबैका योगदानहरू छन्, ती मात्रै होइनन्। 50 वर्ष योगदान नगर्ने त कमै मान्छे छन् पुरानो पुस्ताबाट। हामीले लगभग 50 वर्ष भइसक्यो काङ्ग्रेसमा योगदान गरेको, अनि हाम्रो योगदानको चाहिँ कुनै मूल्याङ्कन छैन, कुनै मूल्य नै छैन, होइन? 45 वर्ष नागिसक्यो भनेपछि कुनै मूल्य नै छैन भन्ने कुरा भन्नु चाहिँ यी बुढाहरू खराब हुन्, यिनीहरू सबै भ्रष्ट हुन्, बेइमान हुन्, चोर हुन्, फटा हुन् भन्ने जुन भाष्य निर्माण गर्ने कोसिस भयो, यसले चाहिँ तपाईँलाई चाहिँ यो अघिल्लो पुस्ताप्रतिको अनादारको जुन भाव छ त्यो भावले सिर्जना गरिरहेको छ। अर्को कुरा त भने एमालेभित्र पनि त्यस्तै छ, केपी ओलीको केही योगदानै छैन त।
त्यो त नागरिक हो, त्यो त जनस्तरको भावना बुझेर, त्यो त जनस्तरको भावना बुझेर, तल्लो तहको नेता कार्यकर्ताको भावना बुझेर नेतृत्व पुस्तान्तरण र हस्तान्तरण गर्नु पर्थ्यो नि त, होइन र हजुर?
हिजो विधान संशोधन गरेर एकछिन मान्नुहोस् न, मैले यो बहस गर्नुपर्ने जरुरत थिएन। अहिले जनस्तरको भावना भने तपाईँलाई एउटा कुरा भन्छु म, सुन्नुहोस् न, म तपाईँलाई एउटा कुरा भन्छु। केपी ओली ठिक थिए बेठिक थिए म त्यत्रो बहस गर्न जान्न, तर केपी ओलीलाई त्यही पार्टीको सभाले विधान संशोधन गरेर दुईपल्टभन्दा बढ्ता हुन पाइँदैन, अध्यक्ष हुन पाइँदैन भनेको विधानलाई हुन पाइने भनेर गर्ने पनि त्यही सभा, उनलाई त्यही महाधिवेशनले उनलाई चाहिँ के छ भने सभापति अध्यक्ष पनि चयन गर्ने। अनि अहिले केपी ओली हटाऊ भन्ने पनि हामीले एमाले भित्रै त्यो नारा छ, होइन? भनेपछि तपाईँले त्यही कुरा शेरबहादुर देउवाको पनि हकमा पनि लागू भएको छ। मैले अघिल्लो पुस्तालाई संरक्षण गर्न मात्रै खोज्या होइन, तर तपाईँले चाहिँ के छ भनेदेखि कतै न कतै यी कुराहरूलाई पनि त सम्मान गर्न जान्नु पर्यो नि। अहिले त्यो कुनै पनि पार्टीमा देखिएन, काङ्ग्रेसभित्र पनि देखिएन, एमालेभित्र पनि देखिएन, नेकपाभित्र पनि देखिएन, तपाईँलाई चाहिँ राप्रपाभित्र झन् भाँडभैलो छ, होइन? तपाईँलाई चाहिँ यो भाँडभैलोको अवस्था किन सिर्जना हुन्छ भने जब छोराले बाउलाई मान्न छोड्छ, छोरा भाइले दाजुलाई मान्न छोड्छ, एउटा परिवारभित्र भाँडभैलो सुरु हुन्छ र त्यही भाँडभैलोको अवस्था अहिले
अब बालेनले हाँकेको सरकारको नन स्टप गाडी भन्नुहुन्छ उहाँले, ब्रेक हान्न नपर्ने, एकैचोटि गन्तव्यमा गएर रोकिने भन्नुहुन्छ।
मुलुकको
त्यो गन्तव्यमा पुग्छ बालेनले हाँकेको सरकारको गाडी?
अब गाह्रो छ। उहाँलाई के गाह्रो छ भने दुई चारवटा कुराहरू उहाँको देखियो। के भन्दाखेरि उहाँको ननस्टप गाडीमा ब्रेक वास्तवमै छैन, ब्रेक अर्काले लगाइदिनु पर्छ, उहाँको ओट हाल्नुपर्छ भन्छ नि, त्यो ओट हाल्ने भने बुझ्नु होला तपाईँले, गाडीको चक्कामा यत्रो ठुलो अड्याउने, पछाडिबाट या अगाडिबाट अड्याउने, त्यो ओट राख्नुपर्ने स्थितिमा पुगेको छ उहाँको, होइन?
पछाडिबाट अडाउने त्यो ओट त बेला बेला रविले हालिरहनु भएको छ,
ओटमा बेला बेलामा अदालतले राखिदिन्छ, बेला बेलामा ओट तपाईँलाई चाहिँ विभिन्न संवैधानिक अङ्गहरूले राखिदिन्छन्, तपाईँलाई चाहिँ अदालतले राखिदिनुहुन्छ, नत्र भएदेखि उहाँको चाहिँ बेलगाम गाडी नै हो।
रविजीले पनि राखिदिनुहुन्छ।
बेलगाम गाडीको अवस्था के हुन्छ त्यो तपाईँले बुझ्नुभएकै छ। बेलगाम घोडा पनि कहाँ पुग्छ तपाईँलाई चाहिँ ठेगाना हुँदैन। अहिले बेलगाम नै हो। उहाँले नियम कानुन संविधान के हो भन्ने कुरा उहाँले चाहिँ त्यो कुरासँग मतलब गर्नुभएको छैन, पहिलो कुरा। त्यसैले उहाँ हरेक कदममा अदालतबाट उहाँलाई चाहिँ रिटर्न ब्याक गर्दैछ। अब अर्को कुरा भनेको मलाई उहाँप्रति ठुलो भरोसा थियो, इन्जिनियर हो, पढे लेखेका मान्छे हो, केही बुझ्नुभएको छ संसार, युवा मान्छे हो भन्ने लागेको थियो। अस्ति एउटा स्ट्याटस मैले हेरेपछि उहाँले बडो गर्वका साथ मैले हेटौँडा कपडा कारखाना चलाएँ,
डिडिसीको
डिडिसीको चाहिँ मैले यति इन्क्रिज गराएँ बिक्रीलाई भन्ने कुरा चाहिँ उहाँले गर्वका साथ स्ट्याटस लेख्नुभयो होइन। राज्यले उद्योग चलाउने कुरामा उहाँ यति मजाले कन्भिन्स हुनुहुँदो रहेछ। कम्युनिस्टहरूले छोडे, कम्युनिस्टहरूले राज्यले उद्योग चलाउन सक्दैन, उद्योग चलाउने जिम्मा निजी क्षेत्रको हो, राज्य रेगुलेटरी बडी हो, जसले चाहिँ के छ भन्दाखेरि त्यसबाट लाभांश भनेको लिने भनेको करबाट लाभांश लिन्छ भन्ने कुरामा कम्युनिस्टहरू तयार भए। हिजो 10-11 वर्षसम्म जनयुद्ध लडेको माओवादी चाहिँ तयार भयो, त्यो कुरामा आयो। तर बालेनजी त्यही कुरामा हुनुहुँदो रहेछ भनेपछि मलाई त्यहाँबाट पनि मेरो मोहभङ्ग भयो। हेर्नुहोस् है त, बालेनजीप्रति मैले आशै गरेका थिएँ के न के होला युवा प्रति भन्ने कुरा, युवा नेतृत्व हो, के न के होला, यत्रो जनताले आशा गरेका छन्, विश्वास गरेका छन्, पत्याएका छन् भनेर थियो।
बालेनप्रति
तर त्यो देखेपछि मैले उहाँप्रति चाहिँ मेरो आशा चाहिँ डगमगायो।
भनेको उहाँ रेडिकल कम्युनिस्टको न्यू भर्जन हुनुहुँदो रहेछ।
त्यस्तै देखियो, उहाँको स्ट्याटसले त त्यही देखायो, उहाँको विचारको प्रतिबिम्ब हो नि त्यो त।
अब नेपाल सरकारले स्कुल चलाउन सकेका छैन, अस्पताल चलाउन सकेका छैन, अब उहाँले फ्याक्ट्री चलाउँदै हुनुहुन्छ।
चलाउन सकेका छैन,
त्यो पनि चलाउन नसकेर विगतको दिनमा बन्द गर्नु परेको घाटामा गएर
फ्याक्ट्री चलाउँछु भन्नुभयो, अब जुट मिल चलाउने कुरा गर्दै हुनुहुन्छ होइन। तपाईँलाई चाहिँ के छ भन्दाखेरि अब यी कुराहरू तपाईँलाई चाहिँ यो धेरै प्रयोग भएर, संसारमै प्रयोग भएर, यो म अर्थशास्त्रको विद्यार्थी होइन, संसारभरि प्रयोग भएर असफल भएर स्वयं चीनले पनि, चीन अहिले पनि कम्युनिस्ट मुलुक हो, चीनले पनि, भियतनामले पनि, कम्बोडियाले पनि तपाईँलाई चाहिँ के छ भने त्यो मोडललाई त्यागेर अहिले चाहिँ तपाईँलाई के छ भन्दाखेरि मोडललाई फरक गराए, फरक मोडलमा लगेर निजी क्षेत्रलाई त्यो जिम्मा लगाउन थाले, लगाइसके, लगाएर आज यत्रो उन्नति पनि हासिल गरे, प्रगति पनि गरे।
उनीहरूले पोलिटिकल मोडल र इकोनोमिक मोडल डिफ्रेन्ट डिफ्रेन्ट।
भियतनामले पनि यत्रो उन्नति हासिल गरिरहेका छ, कम्बोडियाले त्यस्तै गरिरहेका छ। भनेपछि तपाईँलाई चाहिँ के छ भने अब उहाँ चाहिँ त्यही पुरानो मोडलमा चाहिँ जान खोज्नु भएको छ, अनि के गर्न खोज्या हो यो बुझिएन। अब मलाई अर्को आश्चर्य लागेको कुरा चाहिँ के छ भने ल बालेनजी त इन्जिनियर हो, इन्जिनियरिङको विद्यार्थी, उहाँले त हुनुभयो, स्वर्णिमजी के हेरेर बस्नु भएको छ? उहाँ त अर्थशास्त्रको विद्यार्थी हो, अमेरिकाबाट पढेर आउनुभएको, हार्वर्डमा पढ्नु भएको,
तपाईँहरूले पहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्षदेखि मेनिफेस्टो लेख्ने राइटरसम्म बनाउनु भएको थियो।
उपाध्यक्ष बनाएको हो। भनेपछि अब उहाँ के हेरेर बस्नु भएको छ
तपाईँहरूको त साथी होला, सोध्नु मिल्छ त। पूर्व काङ्ग्रेसी एकपटकको काङ्ग्रेसी सधैँ काङ्ग्रेसी हुन्छ होला नि त।
होइन? अब उहाँ पनि बाध्यतामा होइन, उहाँ कुनै बाध्यतामा हुनुहुन्छ जस्तो लाग्छ। अब एउटा कुरा के हुन्छ भने त्यो म बुझ्छु, त्यो क्याबिनेट मिनिस्टरको एउटा बाध्यता के हुन्छ भनेदेखि प्राइम मिनिस्टरभन्दा बाहिर जान सक्दैन। प्राइम मिनिस्टरभन्दा बाहिर जानु भनेको अर्थ रिजाइन गर्नु हो, क्याबिनेटबाट रिजाइन गर्नु हो। सायद उहाँ रिजाइन गर्न तयार नभएर उहाँले त्यो कुरालाई स्वीकार गरिरहनु भएको छ।
भनेको यो ब्रेक नभएको बालेनको गाडी, सरकार हाँकेको गाडी गन्तव्यमा पुग्दैन
यो एक्सिडेन्ट कहीँ न कहीँ त भइहाल्छ, ब्रेक नभए गाडी के हुन्छ, दुर्घटना हुँदैन, निसन्देह हुन्छ।
निसन्देह।
झन् तपाईँलाई नेपालको जस्तो मुलुकमा ब्रेक नभए गाडी लिएर हिँड्नु भने के हुन्छ भन्नुहोस् त।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
आफ्ना विचारहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
धन्यवाद।